एकजना किसान खेतमा काम गरिरहेका छन्। भोलि धान रोप्ने मिसो छ, त्यसैका तयारीका लागि कान्लाहरू मिलाउँदैछन्, पानी सोझ्याउँदैछन्। भोलि खेतालाहरू छन् र उनको जीवन यापन त्यही उनले उब्जाएका अन्नहरूबाट हुने गर्छ। त्यसै कारणले मेहनत गरिरहेका छन्। त्यही मेहनतको सिलसिलामा गाउँको एकजना बच्चा दौडेर उनी भएको ठाउँमा हस्याङ फस्याङ गर्दै आइपुग्छ। अनि उनले त्यो बालकलाई सोध्छन्, बाबु किन यति हतार गरेर दौडेको? ती बच्चा भन्छन् कि अङ्कल अङ्कल, तपाईँ चाँडै घर जानुपर्ने भयो रे, आन्टीले मलाई भन्नुभएको, हजुरको छोरा अलिकति बिरामी हुनुहुँदो रहेछ, तपाईँ चाँडै गइहाल्नु पर्यो। एकमात्र छोरा अनि बिरामी छ भन्ने खबरले उनी सबै कुराहरू छोडेर भोलि धान रोपाइँको मेलो छ र पनि सबै कुरा छोडेर घर पुग्छन्। छोराको अवस्था नाजुक भइसकेको हुन्छ, वैद्यहरू बोलाइएका हुन्छन्, तर छोरालाई बचाउन सक्दैनन्, छोराको निधन हुन्छ। घरमा साह्रै विक्षिप्तता आउँछ, सबैजना रुन कराउन थाल्छन्। आमाको त होस नै छैन, बेहोस भएर लडेकी छन् आफ्नो एकजना मात्र छोरालाई गुमाउनु पर्दाखेरि। बाबु पनि त्यति नै दुखी छन्, त्यति नै निराश भएका छन् आफ्नो छोरालाई गुमाउँदाखेरि। वर्षौँको मेहनत, वर्षौँको प्रार्थनाले प्राप्त गरेको छोरा आज रोग लागेर बित्दाखेरि बाबुको मनमा पनि बिल्कुलै सन्नाटा छाएको छ। रातभरि रुने र कराउने भइरहन्छ, घरमा खाना पनि पाक्दैन, सबैतिर सन्नाटा छ, एक प्रकारको भोइड, एक प्रकारको खालीपनको महसुस भइरहेको छ सबैलाई। आमा बेहोस हुन्छन्, घरि होसमा आउँछिन्, तर छोरा खोइ, मेरो छोरा खोइ भनेर चिच्याउँछिन्। श्रीमान सम्झाउने कोसिस गर्दैछन् र कोसिस गर्दा गर्दै गर्दा गर्दै काँधमा उनकी श्रीमती निदाउन पुग्छिन्। श्रीमतीलाई एउटा सिरानीको तकियामा आडेस लगाएर सुताएर उनी पनि सुत्नका लागि जान्छन्। निदाउन त कहाँ सक्थे र, भोलि धान रोपाइँको पनि मिसो छ, घरमा यस्तो आपद विपद आइलागेको छ। बिहान सबेरै उठेर ती किसान खेतमा जान्छन्। दिनभरि धान रोपेर थकित भएर काम गर्न त मन छैन, तर धान रोपेर बेलुका घर फर्किन्छन्। घर फर्किँदाखेरि आमा, उनकी पत्नी जो बितेको बच्चाको आमा छन्, उनीसँग बहुत दुखी हुन्छन्, गुस्सा हुन्छन्, रिसाउँछिन्। उनले भन्छन् कि तपाईँले यो सङ्घर्ष के का लागि, यो दुःख के का लागि गरिरहनु भएको छ? हाम्रो एउटै मात्र छोराले यो धरतीलाई छोडेर गएको छ, जसका लागि बाँचेका थियौँ ऊ त आज यो धरतीमा छैन, किन यो सङ्घर्ष आज नै तपाईँलाई किन जानु पर्थ्यो र? श्रीमानले सम्झाउने कोसिस गर्छन्, तर श्रीमतीको त्यो मनमा शान्ति मिलेको छैन। अन्तिममा श्रीमानले भन्छन्, म तिमीलाई एउटा कहानी सुनाउँछु। हिजो जब तिमीलाई सुताउने क्रममा तिमी रोइरहेकी थियौ, तिमीलाई सुताएर म यसो ओछ्यानमा पल्टेको थिएँ, निन्द्रा नलाग्दा नलाग्दा कति बेला आँखा लागेछ अनि सपनामा म पुगेँ। सपनामा त म एउटा ठुलो महाराज रहेछु, ठुलो राज्यको शासक रहेछु, मेरा 7जना छोराहरू रहेछन्, एकदमै बलशाली पराक्रमी ती छोराहरू जहाँ जान्छन् विभिन्न राज्यहरू विभिन्न ठाउँहरू जितेर त्यहाँबाट धन सम्पत्ति दौलतहरू लिएर आउने रहेछन्। म यति आनन्दको जीवन जिइरहेको रहेछु। तर बिहान जब कुखुरा बास्यो, त्यो बिहानको आवाजसँगै जब म आँखा उघारेर हेरेँ, न मसँग ती 7जना छोराहरू थिए, न त मसँग राज्य थियो, नसँग मसँग कुनै धन दौलत नै थियो। श्रीमानले भन्छन् अनि श्रीमतीलाई सोध्छन्, हे बुढी भन, अब म ती 7वटा छोराहरू गुमाउँदा, त्यो राज्य गुमाउँदा अनि त्यो धन सम्पत्तिहरू गुमाउँदाखेरि म रोउँ या त्यसको दुःख मनाउ गरौँ या मेरो एउटा छोरा गुमाउँदाको दुःख मनाउ गरौँ? श्रीमानले भने, यो संसार पनि सपना नै त हो, फगत फरक यति मात्र छ, अलिकति लामो सपना हो। वास्तवमा हामीले स्वीकारे पनि नस्वीकारे पनि जिन्दगी बहुत छोटो अनि बहुत अनप्रेडिक्टेबल छ। यसलाई प्रेडिक्ट गर्न सक्दैनौँ हाम्रो जिन्दगीमा के आइपर्छ, कस्ता समस्याहरू आइपर्छन्, हामीलाई कसले छोडेर जान्छ, हामीबाट को टाढा हुन्छ, हामीलाई कहिल्यै पनि थाहा हुँदैन। यो छोटो जिन्दगीलाई त्यसै कारणले त भनेको एकदमै महत्त्वपूर्ण मानिएको छ। यो छोटो जिन्दगीलाई जबसम्म हामीले आनन्दले अनि खुसीले जिउन सक्दैनौँ तब हाम्रो जिन्दगी निरर्थक बन्न पुग्छ, निराशाजनक बन्न पुग्छ। यो छोटो जिन्दगीको महिमालाई बुझेर हाँसेर जिउन सिक्नुहोस्। अरूमा करुणा र दया बाँड्नुहोस्। तपाईँले अरूको जिन्दगीमा खुसियाली भरिदिनुहोस्। दया, करुणा अनि केयरले, काइन्डनेसले तपाईँ त खुसी हुनुहुन्छ नै, तपाईँले कसैको जिन्दगी बदल्न सक्नुहुन्छ। यही नै सुखी जीवनको एउटा सूत्र हो, आनन्दित जीवन जिउने एउटा कला हो। This is the art of living. यो छोटो जिन्दगीलाई बुझ्नुहोस्, स्वप्नवत यो संसारलाई जान्नुहोस् र त्यो मार्गमा लाग्नुहोस् जुन मार्गमा आनन्द र खुसी मात्रै छ। Thank you.